नमस्कार, ज्ञवाली मनोरञ्जन मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामी किचन टिप्स अन्तर्गत चिकनको रेसिपी बनाउन गइरहेका छौँ। यसको लागि प्याज चाहिन्छ अनि टमाटर, अदुवा लसुनको पेस्ट, धनियाँ अनि यो बाहेक नुन, बेसार अनि जिरा। जिरा धुलो भए पनि हुन्छ अनि जिराको पेस्ट भए पनि हुन्छ। मैले धुलो जिरा लिएकी छु। बीएमसी स्पेसल मिट मसला पनि चाहिन्छ यसको स्वाद मिठो बनाउनको लागि। अब हामी चिकन पकाउन गइरहेका छौँ। तातिसकेको छ, मैले तेल राख्न गइरहेकी छु। चिकन फ्राई गर्ने भएको हुनाले तेल अलि धेरै चाहिन्छ। तेल तातिसकेको छ, यसमा म चिकन राख्न गइरहेको छु। यसबाट अब पानी निस्किन्छ, यो पानी नसुकुन्जेल यसलाई भुट्नुपर्ने हुन्छ। मैले 5 मिनट जति भुटिसकेँ, हल्का ब्राउन कलर भएको छ मासु। अब म यसमा प्याज राख्न गइरहेकी छु। यो प्याज पनि केही बेर भुट्छौँ हामीले। प्याज केही बेर भुटेपछि टमाटर, लसुन, अदुवा अनि जिरा राख्छौँ। अहिले यो प्याज केही बेर भुट्छौँ। राम्रोसँग फ्राई भइसकेको छ। यसमा म टमाटर, अदुवाको पेस्ट, जिरा, बेसार, नुन मिलाउन गइरहेकी छु। मासु रेडी भइ नै सकेको छ। म लास्टमा यसमा धनियाँ मिलाउन गइरहेकी छु। यो हाम्रो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला र घरमा आफूले पनि बनाउने ट्राई गर्नुहोला।